नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीमद् देवी भागवत महापुराणको चतुर्थ स्कन्ध अन्तर्गत चौथो अध्याय भृगुको श्राप भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ भृगुले श्राप दिएको विषय प्रसङ्गबाट। आख्यान सुनेर छक्क परेते भोपाल जन्मे जय, केही बेर गरेर सोच मनमा बोले भए संशय। ठुलो युद्ध ती देव दैत्य दुईको केही काल चल्लो भयो, धेरै दैत्य मरे त्यही समरमा चौतर्फ पर्यो। आफै रक्षक रूपमा उभिदिए श्री विष्णु संग्राममा, हरे दानवती पुगे सब रुँदै श्री शुक्रको सामुमा। लागे भन्न गुरु सहायक नभई मर्ने भयौँ व्यर्थमा, केही गर्नु पर्यो उपाय नभए मर्छौँ सबै युद्धमा। बोले शुक्र स्वयं उपस्थित भई आए प्रभु नै जब, सक्दैनौ बुझले उजित रणमा जुक्ति छ एउटा अब। अहिले मेल मिला पराख सबले लुम्रे र झुम्रे बनी, भित्री भाव लुकाउँदै कपटको मौका विचार्नु अनि। अहिले जान्छु म गर्दछु शिवजीको गाह्रो तपस्या पनि, विद्या प्राप्त गरेर आउँछु यही त्यो गान सञ्जीवनी। जहिलेसम्म मिली ठुलो सफलता फर्कन्न हे दैत्य हो, तैलेसम्म मिलेर बस्नु सबले सल्लाह मेरो छ यो। यो सल्लाह दिएर शुक्र खुसीले कैलाशमा पहुँचिए, धेरै कष्ट खपी कठोर तपमा तत्काल ते हौसिए। देवताले पनि त्यो सुने तब ठुलो ताले भनी शुक्रले, ताले मार्न अनेक दानव बनी धोका दिए दुष्टले। शक्ति क्षीण भई सबै असुरको राजा बलिको पनि पहुँचे ती भृगुपत्नीको शरणमा पाऊ सुरक्षा भने। सारा देव मिली त्यहाँ पनि पुगे मार्दै लखेट्दै जब, निद्रा सृष्टि गरिन् र लट्टिन गए जो जो गए थे सब। देखि त्यो थिति इन्द्रलाई प्रभुले रक्षामा गर्छु भने एकान्त स्थलमा पुर्याउनु भयो चाँडो दयालु बने। त्यो देखि भृगु पत्नीले पनि रचिन माया बलियो जब, क्रोधित विष्णु हुनुभयो छल बुझी तिनले गरेको सब। काट्नु भो भृगु पत्नीको शिर उही हानि ठुलो चक्रले, माया जुन छलको थियो सब गयो श्री विष्णुको शक्तिले। नाचे देवहरू प्रसन्न मनले वर्षा भयो पुष्पको, पत्नीको अपमृत्युले भृगुजीको क्रोधाग्नि झन् तान्कियो।
गर्जे शुक्र तुरन्त श्राप बलियो, दिन्छु म जो त्यो सुना, धेरै नै अवतार भूमि तलमा गर्नु परोस् धारणा। यस्तो श्राप दिएर उग्र तपको आफ्नो ठुलो शक्तिले पत्नीलाई दिएर जीवन बसे श्री शुक्रानन्दले। पत्नीलाई दिएर जीवन बसे श्री शुक्रानन्दले। नमस्कार।